हेलो साथीहरू, आज म तपाईहरुलाई आजको नयाँ भिडियोमा कसरी चाहिँ सर्ट्स भिडियो चाहिँ राइट तरिकाले अपलोड गर्ने भनेर देखाउँछु है त। यो मेरो नयाँ युट्युब च्यानल हो सेक्रेड मन्त्र भनेर, जहाँ चाहिँ मैले रिलिजियस कन्टेन्ट मात्र हाल्छु कि। यसमा चाहिँ कहिले पनि हामीले चाहिँ युट्युब स्टुडियो एपबाट चाहिँ कहिले अपलोड गर्ने होइन। हेर्नुहोस् है, मैले चाहिँ के गर्छु भने मैले युट्युबमा जान्छु, त्यसपछि युट्युबमा गएर सेलेक्ट गर्छु, राइट। मैले युट्युबबाट सर्ट्स अपलोड गर्छु। यहाँ भिडियोमा देख्न सक्नुहुन्छ तपाईँले। मैले त्यहाँ सेलेक्ट गरिसकेपछि के गर्छु भने त्यो भिडियो चाहिँ मैले एआई जेनेरेटेड गरेँ हो नि त। त्यहाँबाट चाहिँ ट्रेन्डिङ अडियो के छ मेरो लागि सबभन्दा, जस्तै मैले श्रीकृष्ण भजन भनेर सर्च गर्दाखेरि श्रीकृष्ण गोविन्दमा हेर्नु भने 1.8 मिलियन छ नि, हो म त्यही अडियो युज गर्छु के मेरो लागि, होइन। म चाहिँ सधैँ युट्युबबाट यसरी गर्छु। अनि त्यसै गरी अब नेक्स्ट खिच्ने, नेक्स्ट खिचिसकेपछि अझ फिल्टर लगाइदिनु भयो भने चाहिँ के हुन्छ भने युट्युबले चाहिँ यो भिडियो चाहिँ अझै ओरिजिनल भन्ने सोच्छ कि तपाईँको एआई जेनेरेटेड भिडियोलाई चाहिँ यसले चाहिँ अझै मोडिफाई गरिदिन्छ, एडभान्स गरिदिन्छ, बुझ्नुभयो? त्यो भएको हुनाले चाहिँ सधैँ फिल्टर युज गर्ने एउटा। अब म यहाँबाट तपाईँको लागि चाहिँ एउटा के देखाउँछु भने अब मलाई चाहिँ क्याप्सन हाल्नु पऱ्यो सबै कुरा। भिडियो चाहिँ म अब पब्लिकमा होइन अनलिस्टेड बनाएर अपलोड गरिदिन्छु। अल्टर कन्टेन्ट, किनकि यो एआई जेनेरेट भएर मैले यस गर्छु। अब मैले यसलाई प्राइभेट गरिदिन्छु, राइट। अब हाम्रो दोस्रो स्टेप सुरु हुन्छ, जहाँ चाहिँ अब हामीले युट्युबको टाइटल र डिस्क्रिप्सन जेनेरेट गर्नुपर्ने हुन्छ। अब चाहिँ म के गर्छु भने युट्युब टाइटल जेनेरेटर भनेर सर्च गर्छु, हो। युट्युब टाइटल जेनेरेटर चाहिँ भिड आइक्यू भन्ने वेबसाइटको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, vid.io sorry हो। यसले चाहिँ के गर्छ भने हजुरको टाइटल जेनेरेट गरिदिन्छ भिडियोको लागि। अब मैले यहाँ चाहिँ श्रीकृष्ण भनेर हालिदिन्छु, त्यसै गरी किवर्ड्समा नि श्रीकृष्ण कृष्ण लेखिदिन्छु होइन। अब यसले चाहिँ अटोमेटिक एआईले चाहिँ एउटा टाइटल जेनेरेट गरिदिन्छ। यो टाइटललाई चाहिँ मैले एउटा छानेर कपी गर्छु, त्यसपछि यसलाई चाहिँ कपी गरेर म के गर्छु, युट्युब एप होइन युट्युब स्टुडियोमा खोल्छु। अनि त्यहाँ चाहिँ तपाईँले अहिले सेलेक्ट गरेको जुन भिडियो छ प्राइभेटमा राख्नुभएको, त्यो भिडियोलाई चाहिँ क्लिक गरेर त्यो टाइटललाई लगेर के गरिदिने, त्यो भिडियोमा पेस्ट गरिदिने। अब एआईले अटोमेटिक टाइटल लेखिदियो। अब तपाईँलाई चाहियो चाहिँ डिस्क्रिप्सन पनि, ताकि युट्युबले सबभन्दा धेरै कुरा थाहा पाउनु पर्यो। यसको लागि पनि त्यही गर्ने, युट्युब डिस्क्रिप्सन जेनेरेटर भनेर गुगलमा सर्च गर्ने है। यहाँनिर देख्न सक्नुभयो भने मैले गर्छु युट्युब भिडियो डिस्क्रिप्सन जेनेरेटर, अनि त्यहाँबाट यही vid.io मा गएर भिडियो टपिकमा श्रीकृष्ण, अनि म लेख्छु किवर्ड्समा कृष्ण। एआईले हजुरको लागि अब एउटा डिस्क्रिप्सन लेखिदिन्छ राम्रो खाले, जुन चाहिँ कम्प्युटरले एआईले सिस्टमले बुझ्ने गरी। त्यसलाई लगेर म के गर्छु, पेस्ट गरिदिन्छु त्यो युट्युब स्टुडियोको डिस्क्रिप्सनमा। अब के हुन्छ भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ कम्प्युटरले इजिली बुझ्छ क्या, हामीले लेखा भन्दा पनि यो इजिली बुझ्छ। त्यसपछिबाट मैले यसमा गर्छु एड ट्याग्समा नि। अब यसै गरी एड ट्यागमा पनि के गर्छु भने भन्न बिर्सिँदा युट्युब ट्याग जेनेरेटरै भनेर सर्च गर्नुभयो भने त्यहाँ एउटा वेबसाइट आउँछ, त्यही अहिलेकै भिडआइओको भिडआइक्यूमा। त्यहाँनिर चाहिँ श्रीकृष्ण लेखिदिएपछि यसले चाहिँ एउटा हजुरलाई लिस्ट बनाएर लेखिदिन्छ ट्रेन्डिङ ट्यागहरूको क्या, हामीले रिसर्च गरिराख्नु पनि पर्दैन। कपी अल, त्यसपछिबाट पेस्ट, अनि त्यसपछि त्यो सो how many likes भन्नेलाई चाहिँ सधैँ म चाहिँ डिसेबल गरिदिन्छु, बुझ्नुभयो। अब यसलाई चाहिँ सेभ गरिदिनुहोस्। मेरोमा चाहिँ यहाँ प्रब्लम भइरहेछ किनकि यसले सधैँ इरर भने पनि वास्तवमा चाहिँ यो चाहिँ सेभ भइसकेको हुन्छ। अब म यसलाई के गर्छु भने इरर देखियो, तपाईँहरूले देख्नुभयो, अब यो चाहिँ तर सेभ भइसकेको छ है। अब म के गर्छु भने यो भिडियोलाई एटलिस्ट पनि एक दिन राखिदिन्छु यत्तिकै। अब के हुन्छ भने युट्युबमा जब हामीले चाहिँ यसरी केही समय केही घन्टा एटलिस्ट पनि 3-4 घन्टा युट्युबलाई त्यो भिडियो राखिदिँदा चाहिँ युट्युबले हाम्रो भिडियोको बारेमा एकदम राम्रोसँग बुझ्छ के। अब जस्तै कि यो यहाँ देख्न सक्नु भने भिडियोलाई पनि एचडीमा प्रोसेसिङ गरिसक्यो होइन। अब एक्स्ट्रा टिप्स भन्नुपर्दा हजुरहरूले चाहिँ सधैँ पनि यो कन्टेन्टको ट्रेन्ड्समा जानुभयो भने नि त्यहाँ मेरोमा आएको छ है राम जप संस्कृत स्तोत्रम भनेर आइरहेछ नि, किनकि यो मेरो रिलिजियस कन्टेन्ट हो। तर मेरो यसको ठाउँमा चाहिँ मानिलिउँ क्रिस्टियानो रोनाल्डो अथवा मानिलिउँ नेपाली सङ भनेर आइरहेको छ भने यो बुझ्नु पऱ्यो कि युट्युबले मेरो निचे चाहिँ पत्ता लगाउन सकेको छैन कि, राइट अडियन्समा गएकै छैन कि। तर मेरो यो सेक्रेड मन्त्र हेर्नुभयो भने टप सर्चमा राम जप मेडिटेसन त्यहाँनिर रिसेन्ट भिडियोमा पनि मलाई रिकमेन्ड गरिरहेछ नि, त्यस्तो हुन्छ होइन। यो मेरो चाहिँ नयाँ च्यानल हो, 28 सब्सक्राइबर मात्र। यो च्यानल खोलेको चाहिँ मैले जस्ट 3 दिन मात्र भयो कि, 3 दिनमा 72 घन्टाको भ्युज मैले लिएर आइसकेँ होइन। ल यस्तै हो ल है त, thank you.